संसारभरिको झुटको खेती गर्ने भनेको भारतीय मिडिया नै हो। भारतीय मिडियाले जहिले पनि झुट प्रचार गरिराखेको छ, नेपालको बारेमा गलत प्रचार गरेको छ। नमस्कार, म विवश बुढाथोकी, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा पनि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। केही समय अघि हाम्रो ग्रेटर नेपाल टिभीको बारेमा इन्डियन मिडियाहरूले गलत प्रचार गरे, गलत भिडियोहरू बनाए, यो पनि तपाईँहरूले हेर्नुभयो होला। र त्यसको केही समयपछि भारतीय रह प्रमुख गोयल नेपाल आएर नेपालका प्रधानमन्त्रीलाई भेटिसकेपछि फेरि भारतीय मिडियाहरूले अर्को खालको रडाको मचाएका छन्, अर्को झुटको खेती गर्न यतिखेर अग्रसर छन्। उनीहरूले के गरिराखेका छन् भन्दाखेरि अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेपालको जुन सत्तामा रहेको नेतृत्व छ त्यो भारतको शरणमा पर्यो, भारतको पाउमा घोप्टो परेर शिर निहुराएर आत्मसमर्पण गर्यो कि अब हामीले लिम्पियाधुरा प्रयोग गर्दैनौँ भनेर भन्ने खालको गलत प्रचारहरू गरिराखेका छन्। लिम्पियाधुरालाई नेपाल सरकारले छोडिदियो, भारतको भयो यो, भारतको उत्तराखण्डको भयो अब यो भनेर उनीहरूले गलत प्रचार गरिराखेका छन्। यो एकदमै गलत कुरा हो, किनकि प्रधानमन्त्री कार्यालयले पनि प्रेस विज्ञप्ति जारी गरिसकेको छ र उसले गरेको विज्ञप्तिमा भनिएको छ कि सानो आकारको लोगो बनाएका कारणले गर्दाखेरि त्यो नक्सा सानो देखिएको छ, तर लिम्पियाधुरा छोडिएको छैन भनेर प्रष्ट रूपमा भनिसकेको छ भने यति हुँदाहुँदै इतिहास नबुझेर अथवा सत्य तथ्य कुरा नबुझेर एउटा कुनै पनि राष्ट्रको मिडियाले गलत प्रचार गर्न मिल्छ, अर्काको राष्ट्रियताबारे बोल्न मिल्छ? यो अधिकार कसले दियो भारतीय मिडियाहरूलाई? संयुक्त राष्ट्रसङ्घले अथवा अमेरिकाले अथवा स्वयं भारतले? यो कसैले पनि अधिकार दिन सक्दैन। त्यसैले अब भारतीय मिडियाहरू सच्चिनुपर्छ। संसारभरिको सबैभन्दा झुटको खेती गर्ने भनेकै भारतीय मिडियाहरू हुन्। याद गर्नुहोला, तपाईँ नझुक्किनुहोला। भारतीय मिडियाहरूले जहिले पनि गलत प्रचार गरिराखेका हुन्छन्। अझ त्यसमा पनि नेपालको बारेमा त यस्तो गलत, यस्तो वाहियात कुरा पनि बोलिराखेका हुन्छन् कि कल्पनै गर्न नसकिने कुरा बोलिराखेका हुन्छन्। अझ कतिपय भारतीय मिडियाहरूले त केसम्म पनि भनेका छन् भन्दाखेरि प्राचीन कालमा अथवा कुनै वर्ष पहिले पुरै नेपाल भारतको अङ्ग थियो अथवा भारतको हिस्सा थियो भनेर पनि गलत प्रचार गरेका छन्। बरु प्राचीन कालको कुरा गर्ने हो भने नेपाल निकै विशाल थियो। नेपालको पूर्वी सिमाना बर्मासम्म, हालको म्यानमार भने पश्चिममा पन्जाबको सम्पूर्ण भूभागसहित दक्षिणमा हिन्द महासागरसम्मको भूभाग नेपालको थियो भनेर प्राचीन कालमा लेखिएको छ। तर हामीले अहिले त्योसम्म पुगिसकेका छैनौँ, हामीले त्यो कुराको वकालत गरेका छैनौँ, हामीले त्यो कुराको दाबी गरेका छैनौँ। हामीले त सुगौली सन्धि हुनुभन्दा पहिले जुन जुन भूभागहरू पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए, जुन जुन भूभागहरू नेपालको स्वामित्वमा थियो, ती भूभागहरूको मात्रै हामीले कुरा उठाइराखेका हौँ। तर भारतीयहरूले पुरै नेपाल भारतको हिस्सा थियो कुनै समय भनेर त्यस्तो गलत प्रचार गर्छन् भने हामीले पनि पूर्वको बर्मादेखि पश्चिमको पन्जाबसम्मको क्षेत्र र दक्षिणमा हिन्द महासागरसम्मको क्षेत्र दाबी गर्नेवाला छौँ। फेरि याद गर्दा हुन्छ, भारतीय मिडियाहरूले यो कुरा बुझ्नुपर्ने कुरा हो। र कतिपय भारतीय व्यक्तिहरूले के पनि मलाई भन्ने गरेका छन् भन्दाखेरि सत्य र तथ्य बिना नै यो बोलिराखेको छ भन्ने कुरा गरिराखेका छन्। ती व्यक्तिहरूलाई, ती च्यानलहरूलाई म के भन्न चाहन्छु भने सत्य र तथ्य भनेको कस्तो कुरा हो? योभन्दा अरू सत्य तथ्य कुराहरू के हुन्छ? कि त सुगौली सन्धि भएको थिएन भनेर प्रुफ देखाउन सक्नु पर्यो भारतीय मिडियाहरूले, होइन भने त्योभन्दा बाहिर गएर मैले बोलेको छैन, तिमीहरूको जस्तो झुटको खेती पनि गरेको छैन। अनि किन सत्य र तथ्य, कस्तो सत्य र तथ्य हो? हामी जहिले पनि सत्यको पक्षमा छौँ। सत्यकै पक्षमा भएको कारणले गर्दाखेरि नै हामीले ग्रेटर नेपालको माग गरिराखेका हौँ। हामीलाई अन्याय भएको छ, त्यसैले नै ग्रेटर नेपालको माग गरिराखेका हौँ। तिमीहरूले चाहिँ पोर्चुगलसँग गोवा फिर्ता माग्न मिल्ने, फिर्ता पनि ल्याउने, र हामीले चाहिँ तिमीहरूसँग हाम्रो टिस्टादेखि सतलजसम्मको भूभाग किन फिर्ता नमाग्ने? त्यो हाम्रो जमिन हो। याद गर्नुपर्ने कुरा तिमीहरूले हो। एकपटक ठन्डा दिमागले सोच त, तिमीहरूको काश्मीर तिमीहरूलाई कति प्रिय छ, हो त्यसै गरी हामीलाई पनि टिस्टा र सतलज एकदमै प्रिय छ, प्राणभन्दा प्रिय छ। त्यसैले तिमीहरूले अलिकति अरूको विषयमा पनि मर्म बुझ के, अरूको विषयमा पनि अलिकति सोच न। खालि आफ्नै बारेमा सोच्ने हो भने तिमीहरूलाई साम्राज्यवादीको बिल्ला भिरिनेछ र तिमीहरू आफ्नो घमण्डले आफै एक दिन विस्फोटन हुनेछौ, पड्किनेछौ, टुक्रा टुक्रा हुनेछौ, याद गर्नु। र अहिले पनि हामीले टिस्टा र सतलजसम्मको भूभाग फिर्ता लिइसक्यौँ भने तिमीहरूको त्योदेखि पूर्वका भूभागहरू अरुणाञ्चल, मेघालय, नागाल्यान्ड लगायतका सम्पूर्ण जति पनि क्षेत्र त्यता छन् ती सबै अलग अलग राष्ट्र हुनेछन्, याद गर्नु। तर हामीले हाम्रो भूभाग लिएरै छोड्छौँ र ती भूभागहरू त्यसपछि के हुन्छ हेर्दै जानु। जय नेपाल।